दाइ।
फोटो खिच।
दाइ, सोफामा
अब चाहिँ हुन्छ होला कि के हो?
बस्नु त, ठिक छ।
मैले लाइट मिलाइदिएँ।
अटिन्छ त, अटिन्छ।
अब के हो? अब सक्यो होइन र?
आराम छ। यहाँ तपाईँको
मैले ध्यान आकर्षण यता गर्न चाहेँ सबैलाई।
हस् हस्, हामी सुन्छौँ, हेर्न पाइँदैन, सुन्छौँ।
आज चाहिँ हामी यो मिरा साउन्ड रेकर्डिङ स्टुडियोको उद्घाटन भइसकेको छ।
कोही बस्नु त भाइ।
आदरणीय दिदी, एकदमै लोकप्रिय गायिका दिदी अन्जु पन्तको हातबाट उद्घाटन भइसकेको छ र हामीसँग यहाँ चाहिँ नेपाली चलचित्र अनि नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई म यहाँ चिनाउँछु, सम्झिन्छु। यहाँ हामीसँग हुनुहुन्छ वरिष्ठ निर्देशक कलाकार लय सङ्ग्रौला, उहाँ हुनुहुन्छ, हामीलाई हौसला दिन आउनुभएको छ। त्यस्तै निर्देशक निर्माता कलाकार उदय सुब्बा हामीसँग हुनुहुन्छ।
सर, म गएँ ल उता।
वितरक सुनिल मानन्धर यतै हुनुहुन्थ्यो। त्यसै गरी निर्देशक कलाकार ओम प्रतीक दाई कता हुनुहुन्छ, यता हुनुहुन्छ। अनि सुमन बैरागीजी हुनुहुन्छ, सङ्गीत कला पत्रकार सङ्घ अध्यक्ष आउनु अगाडि
उहाँ
मान्छे आफै व्यस्त हुनुहुन्छ।
आइपुग्छ, उहाँ व्यस्त हुनुहुन्छ।
फोटो खिचिदिँदैछु।
त्यसै गरी चलचित्र लेखक प्रदीप भारद्वाज कता जानुभयो?
खै प्रदीप दाइ खै त?
के हो, अल्छी ल्याएर जानु।
नृत्य निर्देशक र निर्देशक दिनेश पाखरिन दाई हुनुहुन्छ। निर्माता निर्देशक दिनेश लिङ्गदेन,
खै दाइ, दिनेश दाइ खै? ए, दिनेश दाइलाई
निर्देशक रामेश कुमार राई, रामेश कुमार रामेश सर पनि हुनुहुन्छ। त्यसै गरी चलचित्र वितरक पुरुषोत्तम श्रेष्ठ हामीसँग हुनुहुन्छ।
सुनिल मान्नु।
अनि साउन्ड इन्जिनियर गोविन्द सोनी, उहाँ उता आफ्नो कार्यकालतिरै हुनुहुन्छ व्यस्त। त्यसै गरी गायक सङ्गीतकार सूर्य कमल राई, सङ्गीतकार एरेन्जर रोशन बान्तवा, सङ्गीतकार सुभाष भूषाल, निर्देशक दीपक अधिकारी हामीसँग हुनुहुन्छ।
ल, खै रोशन सर? खै सुभाष?
यो उद्घाटन यस शुभारम्भमा आइपुग्नु भएको छ उहाँहरू साथ दिनको लागि। र रिबन काटेर अन्जु दिदीले सुरुवात गरिसक्नु भएकै छ र यो मिरा साउन्डको औपचारिक उद्घाटन भइसकेको छ। र मिरा साउन्ड चाहिँ अमेरिकामा रहनुहुने लोक पौडेल गायक हुनुहुन्छ। त्यसै गरी यहाँ विकास चौधरी सङ्गीतकार, निकै नै मिठो मिठो गीतहरू कम्पोज गर्नुहुन्छ। त्यसै गरी गीतकार हरि उप्रेती अनि मिरा पाठक, उहाँहरूले चाहिँ संयुक्त रूपमा यो सञ्चालनमा ल्याउनु भयो। नेपालबाट विकास सरले चाहिँ यो यसलाई ह्यान्डल गर्नुहुन्छ, हेर्नुहुन्छ। र अब यो मिरा साउन्डको बारेमा अलिकति विस्तृत रूपमा चाहिँ बताइदिनको लागि म
नमस्कार।
क्यामेरालाई।
सर्वप्रथम पहिला आज म एकदमै भाग्यमानी ठानेको छु आफूलाई। नेपाल गीत सङ्गीत मात्र नभएर नेपालमै छुट्टै एउटा आफ्नो बेग्लै पहिचान, स्वर्गीय किन्नरी भनेर म भन्छु उहाँलाई, होइन, अन्जु पन्तजी। उहाँले आज उहाँको बाहुलीबाट मैले आफ्नो स्टुडियोको ओपनिङ गर्ने अवसर पाएँ। त्यसको लागि म आफूलाई धेरै धेरै भाग्यमानी ठानेको छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने वरिष्ठ कलाकार, निर्देशक, निर्माता, साहित्यकार, गीतकार लय सङ्ग्रौला सर, ओम प्रतीक दाई वरिष्ठ लेखक निर्देशक, वरिष्ठ निर्देशक निर्माता उदय सुब्बा दाई, वरिष्ठ नृत्य निर्देशक, नृत्य निर्देशक सङ्घका पूर्व अध्यक्ष दिनेश पाखरिन सर, दिनेश लिङ्गदेन दाई, अनि सुमन बैरागी सर, हाम्रो दयाराम सर, अनि मेरो निमन्त्रणालाई स्वीकार गरेर जति पनि पत्रकारज्यूहरू यहाँ मेरो यो सानो स्टुडियोमा भ्याइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हजुरहरूको ऋणी छु सधैँभरिका लागि। अब यो स्टुडियो खोल्नुको उद्देश्य चाहिँ एउटा सङ्गीतकारको उद्देश्य भनेको, अन्तिम उद्देश्य भनेको स्टुडियो स्थापना गर्नु हो। त्यो उद्देश्यले मात्रै खोलेको हो र केही हदसम्म, केही समय थोरै भए पनि यो स्टुडियोले नेपाली गीत सङ्गीतलाई चाहिँ टेवा पुर्याओस् भन्ने उद्देश्यले यो स्थापना गरेका हौँ हामीले स्टुडियो। र हजुरहरूको जानकारी पनि के गराउँछु भने हामीले स्टुडियो रेकर्डिङ स्टुडियो मात्रै नभएर हामीले यसलाई चाहिँ पोस्ट प्रडक्सनका लागि जस्तो अहिले डिजिटल एउटा क्यामेराहरू आइरहेको छ, रेड ड्रागनको चाहिँ नयाँ क्यामेरा हामीले अमेरिकाबाट ल्याएका छौँ। त्यस पछाडि हामीले उच्च प्रविधिमा रेकर्डिङ के अरे एडिटिङ हुने कामहरू हामीले राखेका छौँ र उच्च प्रविधिको एउटा के ऊ हुन्छ नि, के भन्छ, ड्रोन भन्छ नि, ड्रोन पनि हामीले 8K खिच्ने ड्रोन पनि हामीले उपलब्ध गराएका छौँ, ताकि हामीले फिल्म मेकिङ गर्दाखेरि चाहिँ हामीले रेकर्डिङदेखि डबिङदेखि लिएर मिक्सिङदेखि क्यामेरा अनि हजुरको ड्रोन, होइन, एडिटिङ सम्पूर्ण काम चाहिँ हामीले यही स्टुडियोबाट, यही ल्याबबाट गर्ने उद्देश्यले हामीले यसलाई पोस्ट प्रोडक्सनका रूपमा स्थापना गऱ्यौँ। र हाम्रो संस्थाको नाम, पोस्ट प्रोडक्सन अफिसको नाम, रेकर्डिङ स्टुडियोको नाम चाहिँ मिरा साउन्ड रेकर्डिङ स्टुडियो राखेका छौँ। यो मिरा चाहिँ कसरी भयो भने गायक नेपाली गीत सङ्गीतमा जस्तो अन्जुजीसँगै पनि उहाँले धेरै गीत, दुई तिनवटा गाना गाइसक्नु भएको छ चलचित्रमा। लोक पौडेल हुनुहुन्छ, उहाँ अमेरिकावासी हुनुहुन्छ। उहाँको घर चाहिँ झापा बिर्तामोड हो, मेरो र उहाँको घर चाहिँ सँगै हो। त्यो भएको कारणले गर्दाखेरि हामी एकदमै नजिक छौँ। र मेरो आदरणीय दाई गीतकार हुनुहुन्छ, उहाँ अमेरिका बसोबास गर्नुहुन्छ, हरि दाई, हरि उप्रेती दाई। र हामी तिनजना छौँ र लोक सरको मिसेसको नामबाट हामीले यो स्टुडियोको नाम नामाकरण गऱ्यौँ। उहाँको मिसेसको नाम मिरा पाठक, उहाँ पनि मेरो गाउँले हुनुहुन्थ्यो, झापामा हुनुहुन्थ्यो, अहिले उहाँ अमेरिका बस्नुहुन्छ। त्यो भएको कारणले गर्दा एउटा टिमले, हामी चारजनाको टिमले यो स्टुडियो, यो ल्याबको स्थापना गरेका हौँ। अरू यसको उद्देश्य भनेकै चलचित्र गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्नका लागि हामीले स्थापना गरेका हौँ। र अझ मैले मेरो लगभग झन्डै झन्डै 20-22 वर्षको स्ट्रगलदेखि आजसम्मको अवधिको उपलब्धिका रूपमा पनि म मिरा साउन्ड रेकर्डिङ स्टुडियोलाई लिन्छु। एउटा उपलब्धि नै ठान्छु आफूलाई, एउटा यो स्टुडियो यो स्टेजसम्म आइपुग्नका लागि यति भन्न चाहन्छु। र अर्को कुरा घोषणा पनि के गर्न चाहन्छु भने हाम्रो यो टिम छ, यो टिमले चाहिँ के गर्दैछ भने जस्तो अन्जु पन्त फाउन्डेसन, उहाँको एउटा अभियान छ, एउटा असहाय होइन, एउटा त्यो भनौँ न घरविहीन एउटा असहाय व्यक्ति, त्यो असहाय व्यक्तिहरूलाई चाहिँ उहाँले एउटा आफ्नो एकल एउटा अभियानमा एउटा घर बनाउने कामहरू गरिरहनु भएको छ। अनि हामीले अस्ति ओपनिङ गर्दाखेरि के गर्ने त, उहाँ आइदिनुहुन्छ। अनि उहाँसँग मेरो सुरुमा उहाँलाई मैले इन्भाइट गर्दाखेरि भन्नुभएको थियो, होइन म गर्छु, अनि होइन आइदिन्छु नि, अब स्टुडियो गरिदिनुहुन्छ। मलाई उहाँले आशीर्वाद पनि दिनुभयो, त तपाईँलाई मेरो एकदमै ठुलो आशीर्वाद छ, राम्रो गर्नुहोस्, तपाईँ धेरै अगाडिदेखि लागिरहनु भएको मान्छे, साह्रै निरन्तरता दिइरहनु भएको छ, तपाईँको यो प्रगति सुने, म तपाईँको इन्भाइटलाई स्वीकार गरेर म तपाईँको स्टुडियोमा आउँछु भन्नुभयो। अनि हामीले हाम्रो यो म्यानेजिङ एउटा म्यानेजको तयारीमा चाहिँ हामीले ठिकै छ, उहाँको लागि थोरै भए पनि हामी एउटा यो सुरुवातमै राम्रो काम गरौँ न त, एउटा होस्टेमा हैसे थोरै भए पनि होस्टेमा हैसे हुनसक्छ भन्ने उद्देश्यले हामीले अहिले 25,555 रुपियाँ नगद उहाँलाई हस्तान्तरण, उहाँको अभियानलाई थोरै थोरै, अब धेरै होइन, थोरैभन्दा थोरै, थोरैको पनि थोरै सहयोग हुनेछ भन्ने उद्देश्यले हामी त्यो घोषणा गर्दैछौँ। यति नै हो। अब
मेसेज उता
होइन म्यासेज, अब हामीले उहाँहरूले पुरै भिडियो खिचेर चाहिँ उहाँहरूले यहाँ के अरे हाम्रो कुराहरूलाई पनि प्रत्यक्ष सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई, पत्रकारज्यूहरूलाई पनि भन्ने सुनाइदिनु होला भनेर भन्नुभएको थियो। अब त्यो कस्तो भने कोठो सानो भयो, हामीले सबैजनालाई पस्न गाह्रो भयो। हामीले त्यो फोल्डरमा चाहिँ राख्यौँ प्ले गर्नलाई। अन्तिममा सरले के भन्नु, ओहो धेरै मान्छे भयौँ हामी, त्यो ठाउँ अटिँदैन भन्नुभयो। त्यो चाहिँ हामीले क्यान्सल गऱ्यौँ। उहाँले चाहिँ त्यही आभार व्यक्त गर्नुभएको छ हजुरहरूलाई, विशेष गरी अन्जुजीलाई एकदमै उहाँहरू एकदमै खुसी हुनुभएको छ। उहाँहरू अहिले राति भएको छ, उहाँ एकदमै राति भएको छ, उहाँहरू सुत्नु भएको छैन होइन। यो कार्यक्रम कतिखेर सकिन्छ र हामी सकियो भन्नुहुन्छ, मैले विकासीले सकियो भनेर एउटा खबर म्यासेज दिनुहुन्छ र हामी सुत्छौँ भनेर उहाँहरू एउटा पर्खाइमा हुनुहुन्छ।
2 मिनटमा चाहिँ 2 मिनटमा
जस कार्यक्रम सफल भयो ठान्छु, मलाई हजुरहरूको सपोर्ट पाएँ भन्न एउटा ठान्दछु।
मेसेज गरिदिन्छु, मेसेज।
यति भन्दै के चाहिँ अब हस्तान्तरण गराउँछु।
हस्तान्तरण त्यो
अनि हस्तान्तरण गराइदिनको लागि चाहिँ म लय सर, ओम दाई, उदय दाई, दिनेश सर, हजुर होइन नगद देखाएरै गर्नुपर्छ, खाममा दिनु हुँदैन।
काम थिएन?
होइन, खाममा देखाउनु हुँदैन।
के
खाममा के हो त्यो गरेर
छ के?
यस्तो छ त्यो फेरि।
हाउ चारजनाले दिँदा त 1 लाख पो चाहिन्छ त हौ।
हामी दिन्छौँ, तपाईँ दिनु न।
ल
हामी
चारजनाले दिँदा 1 लाख चाहिन्छ।
25
25-25 हजार हो नि।
यतै छेउ आयो। ल ल
ल आउनु आउनु।
ओहो, पुरै।
धेरै धन्यवाद है सबैलाई।
25,555 ठिक छ।
ल ल दाइकै हातबाट हामी दाइलाई समायौँ ल
यो खिचौँ है। ल समाएर
मम्मा भनौँ।
ल है त, ल
तपाईँहरू साँच्ची हुनुहुन्छ है सबै। ल
ल साक्षी साक्षी। धन्यवाद धेरै धेरै।
अब शुभकामना, शुभकामना थोरै दुई दुई शब्द हजुर बस्नु
अब शुभकामना चाहिँ यहीँ गरौँ है।
ल बसौँ, ल फेरि आफ्नो आफ्नो ठाउँमा बसौँ।
फेरि
बसेरै गर्दा पनि हुन्छ
आसन गर्नु।
बसेरै
कसरी हँसाउनुहुन्छ कि फेरि
उहाँहरूले शुभकामना।
शुभकामना
आफ्नो ठाउँमा बस्छ।
यथास्थानमै बसेर
मन्तव्यका लागि चाहिँ भन्दा हुन्छ।
यतै
सुरुवातमै अन्जु दिदीबाट सुरुवात गर्छु।
हजुर, अब यहाँ माइक त छैन, क्याच गर्छ होला त्यस्तो केही
ओढाइदिनु सुमन सरलाई, अलिक नजिकबाट सरलाई,
सबैजना हजुरहरू
यही छ म्याम। उहाँलाई हो रे एउटा
सरलाई, सुमन सरलाई
यहाँ उपस्थित हुनुहुने र यो जति पनि भिडियोहरू हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो श्रोता दर्शक परिवार र हजुरहरू सबैजना, मेरो आफ्नै परिवार भन्छु म, सबैलाई धन्यवाद। आजको यो साँच्चै सुन्दर पल हामीले जिएका छौँ, साँच्चै नै यो अविस्मरणीय र सुन्दर छ यो चाहिँ, होइन। अनि विकासजीलाई हृदयदेखि धन्यवाद अनि शुभकामना भन्छु। साह्रै राम्रो चाहिँ सङ्गीतकार हुनुहुन्छ, रचनाकार हुनुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ। अब स्टुडियो पनि खोल्नुभयो, त्यहाँ पनि उपलब्धिमूलक होइन, चलचित्रको लागि, गायनको लागि होइन, यति ठुलो चाहिँ सेवा दिँदै हुनुहुन्छ, त्यसको लागि आभारी छौँ। अनि लगायतका हाम्रो साथीहरू जति हुनुहुन्छ अमेरिकामा बसोबास गर्नुहुने, अहिले होइन आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद।
हुनुहुन्छ।
नाम के भन्नुभयो?
हरि उप्रेती, लोक पौडेल, मिरा पाठक।
हरि उप्रेतीजी। हरि उप्रेतीजी अनि लोक पौडेलजी अनि मिरा पाठकजी, उहाँहरूलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि यो अन्जु पन्त फाउन्डेसनद्वारा पर्सा पटेरुवामा 35वटा घर चाहिँ बनाउन लागिरहेको छ क्या अहिले।
पैसा।
अनि त्यसमा चाहिँ नि गोफन्डमी पनि तयार भइसकेको छ। मेरो पेज अन्जु पन्त फाउन्डेसनबाट पनि त्यो प्रचार भएको छ। अनि 22 लाखको पेज, ठुलो पेज जुन छ निलो भेरिफाइड, त्यो पेजमा पनि छ। हजुरहरूले पनि त्यसमा प्लिज गएर सहायता गर्न सक्नुहुन्छ र अरूलाई पनि प्रवाह गर्न सक्नुहुन्छ। गोफन्डमीबाट चाहिँ नि जति रकम दिन्छ सबै क्लियरली थाहा हुन्छ र त्यो जम्मा हुन थाल्छ। त्यो चाहिँ प्लिज सबैलाई आह्वान गरिदिनु होला। र हिजो पनि एकदम चिसो थियो, अस्ति पनि त्यस्तै थियो, किनकि मैले लास्ट इयरदेखि नै यी आँखाबाट आँसु बगेका बगेछन्, रोक्दैनन्। र अहिले पनि उहाँ भाइसँग आउँदा आउँदा पनि मैले कुरा गरेको थिएँ, उहाँहरूले पनि एकदमै सहयोगको लागि पहल गरिरहनु भएको छ। उहाँ नरेश बुढाथोकी एकदम राम्रो गायक हुनुहुन्छ, भर्खरै राम्रो एउटा गीत चाहिँ रिलिज भएको छ, त्यसको चाहिँ एकदम राम्रो बेनिफिट पनि आइरहेछ, जे होस्।
हजुर।
अनि त्यो पर्सा पटेरुवाबाट चाहिँ नि सबैलाई म आह्वान गर्न चाहन्छु कि प्लिज सबैले हातेमालो गरिदिउँ, यसमा कुनै स्वार्थ छैन। मैले आफ्नो गाएका पैसाहरू, स्टेज सोको पैसाहरू कटानी गरेर त्यसमा हालिरहेकी छु। र यो लगभग 2 महिनाको बसाइ, अमेरिकाको यसपालिको बसाइ आफ्नो पर्सनलको लागि कुनै पनि भएन, खालि फाउन्डेसनको लागि मात्रै लगभग 25 लाख जति जुटाएर लिएर आएँ। अनि त्यो कामहरू भइरहेको छ। त्यस कारणले यो अभियानमा चाहिँ हजुरहरूलाई धेरै धन्यवाद। यो सानो रकम भए पनि केही इँटा भए नि यसले आउँछ, केही इँटा भए नि यो पैसाद्वारा थपिन्छ। अनि ती आँखाबाट आँसुहरू अलिकति भए पनि पुसिन्छ, किनकि हामीलाई सबै कुरा पुगिसरी आइरहेछ र त कस्तो गाह्रो हुन्छ भनेदेखि त्यहाँ त झन् केही पनि छैन। अनि सायद उहाँहरूले सोच्नुभयो होला हाम्रो फेरि पनि अन्जु पन्त पनि आश देखाएर गयो होला, आउँदैन होला भन्ठाने होला। तर म यो अभियानमा जुटेको जुटै छु, हिँडेको हिँडै छु। कहिलेकाहीँ त मेरो यो पिठ्यु नै दुखिसकेको छ, खासमा भन्ने हो भने यो पिठ्यु नै दुखिसकेको छ मलाई, त्यति धेरै गाह्रो भएको छ मलाई। भनौँ के भनौँ, कतिले त अब ब्लेम लगाएर हुन्छ, झन् डलर कति आयो, झन् है कति चाहिँ प्रचारको लागि गरेर होला आदि इत्यादि अनगिन्ती कुराहरू आउँछन्। तर यी कुराहरू सबै एकछिन साइड लगाएर हृदयले सोचौँ कि उहाँहरूलाई साह्रै नै दुःख छ, साह्रै नै कष्टकर छ।
दिनेश लिङ्गदेन।
खासमा अन्जु पन्त फाउन्डेसनको उद्देश्य चाहिँ नि पढाइको लागि नै हो, तर जीवन नै नरहेसम्म पढाइ किन त नि भन्ने कुरा नि लाग्यो मलाई। बाढी आएर धेरै जीवन चाहिँ ग्रसित भएको कुरा, प्रेग्नेन्ट भएको बिचरा बहिनी एउटालाई टाइममा हस्पिटल पुर्याउन नपाएको हुनाले बच्चा पेटमै मरेको अवस्था, धेरै कष्टकर छ। अनि त्यो भिडियो पनि मैले त्यहाँ राखेको छु। त्यो भिडियोमा नि उहाँहरूको चित्कार छ, उहाँहरूले भन्नुभएको छ एउटा घर भइदिए हुन्थ्यो भनेर भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि 3.5देखि 4 करोडको लागत निस्केको थियो हामीले इन्जिनियर साहबहरूसँग चाहिँ हामीले सल्लाह गर्दाखेरि चाहिँ। तर अझै पनि हामी के गर्न सकिन्छ गर्छौँ भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभएको छ। त्यस कारणले सबैले हातेमालो गरिदिनु होला र यो एउटा मिठो एउटा चाहिँ हृदयको भेटी उपहारको लागि पनि म धन्यवाद भन्न चाहन्छु र हजुरहरू सबैलाई पहल गर्न चाहन्छु, प्लिज सहायता गरिदिनु होला, किन एकजनाले मात्रै यो करोडौँको कुरा सकिने रहन्छ। त्यही कारणले गर्दाखेरि प्लिज सहायता गरिदिनु होला भन्न चाहन्छु। यो स्टुडियोको लागि शुभकामना भन्न चाहन्छु र आगामी दिनमा पनि अझै सहकार्यहरू असाध्यै मिठो मिठो काम गर्नुभएको छ उहाँले, म आभारी छु। अनि यसै कार्यक्रम मार्फत हाम्रो सर्जकहरू, सङ्गीतकार, रचनाकार, एरेन्जर, वाद्यवादन बजाउनु हुने दाजुभाइहरू, रेकर्डिस्टहरू, मिक्सिङ गर्ने हातहरू, सबै सबै कलाकारहरू, सम्पूर्ण पत्रकारज्यूहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। मेरो आफ्नै परिवारहरू हुनुहुन्छ यहाँहरू, त्यस कारणले पनि कति कुरा म नलुकाइकन भनिरहन्छु कि धेरै कुराहरू मलाई सुनाउन मन लाग्छ। अब जाँदा जाँदै यो जहाँ पनि भन्ने गर्छु, हामीले बिर्सी पठाउँछ क्या, आखिरमा जिन्दगीमा केही छैन, आज मैले भोलि दुई दिन। हेर्नुहोस् अब आज अब हामीले अस्ति पनि त्यो घटना देख्यौँ होइन, कि श्रद्धाञ्जली दिएका हाम्रो व्यक्तित्व बेलुका एउटै च्याटमा पनि त्यसरी गएका छन्। त्यस कारणले गर्दाखेरि एकदमै यो कुरा चाहिँ नि हामीले हृदयमा राख्नुपर्ने कुराहरू छ। खान्छौँ, पिउँछौँ, हाँस्छौँ, खेल्छौँ, काम गर्छौँ, हिँड्छौँ, त्यो सबै कुराहरू बिर्सिन्छौँ। तर मेन कुरा चाहिँ नि आज मऱ्यो भोलि दुई दिन, त्यस कारणले जिन्दगीमा केही छैन। एकले अर्कामा प्रेम बाँडौँ, एकले अर्कालाई सहायता गरौँ, निस्वार्थ भावनाले गरौँ भन्न चाहन्छु। त्यही नै हो। धन्यवाद सबैलाई, यति धेरै बेर कुरिदिनु भयो, कति माया। Thank you, thank you.
Camera आफै मिलाएर खिच्नु होला।
कति हँसाउनु।
मिरा स्टुडियोको लागि मैले आभार व्यक्त गरेँ, शुभकामना व्यक्त गरेँ। अमेरिकामा बसेर पनि नेपाली सङ्गीतलाई सहयोग गर्ने भावना लिएका हाम्रा के के नाम रे, के हरि लोक पौडेल, हरि उप्रेती र मिराजी र इन्क्लुडिङ हाम्रो विकासजी र यहाँ बसेर उहाँहरूलाई सहयोग गर्नुभयो र उहाँ बसेर उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ।
हरि उप्रेती, लोक पौडेल, मिरा पाठक।
त्यसका लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म। र केही वर्ष अघि हाम्रा स्टुडियोहरू राम्रा थिएनन्, हाम्रो धेरै पैसा बम्बईले खाएको छ र त्यसको विकल्पमा नेपालमा धेरै राम्रा स्टुडियोहरू बने र त्योभन्दा पनि अब्बल दर्जाको लेटेस्ट क्वालिटीको मिरा स्टुडियो बनेको छ। यसले नेपाली सङ्गीतहरूलाई, हाम्रा रचनाहरूलाई, हाम्रा स्वरहरूलाई, हाम्रा साजहरूलाई माथि ल्याउने र अरू अरू मै हुँ भन्नेहरूलाई पनि प्रतिस्पर्धा गर्न सक्ने खालको सृजनात्मक प्रतिभा तपाईँहरूमा रहोस्, स्टुडियोले त्यो उपलब्ध गराओस्, हामीलाई पनि गीत लेखौँ लेखौँ जस्तो लागोस्, उहाँहरूलाई गाउँ गाउँ जस्तो लागोस्, उहाँहरूलाई बजाउँ बजाउँ जस्तो लागोस्, नाचौँ जस्तो लागोस्।
उहाँहरूलाई नाचौँ नाचौँ जस्तो लागोस्, श्रोता दर्शकलाई सुनौ सुनौ हेर हेर लागोस्।
र मैले शुभकामना दिएँ र हरिजीका गीतहरूको एल्बममा मैले शुभकामना दिने अवसर पाएको थिएँ, त्यो म पुनः स्मरण गर्दै तपाईँलाई फेरि काठमाडौँमा आएको बेलामा भेटौँला। मेरो मुरीमुरी धन्यवाद। र अन्जुजी आइदिनु भयो। अन्जुजी आइदिएर यहाँ के गर्नुभयो भने उहाँले एउटा सृजनात्मक र एउटा भावुक र एउटा मुटु र मनले छुने खालको कार्यक्रमको अभियन्ता हुनुभएको छ। मैले आजै मात्रै थाहा पाएँ यो कुरा। अन्जु पन्त आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो मोज मस्तीभन्दा टाढा आएर एउटा जिम्मेवार नागरिकको भूमिकामा उत्रेकोमा तपाईँलाई धेरै धेरै बधाई र शुभकामना छ। सदैव जिन्दगी रहिरहँदैन, त्यसैले जाने बेलामा एउटा सुकर्म गरेर मरौँ र एउटा इमान्दार नागरिकको कर्तव्य निर्वाह गरौँ भन्ने उहाँको सोचका लागि म नमन गर्छु। र यस्तो सोच नभएका नागरिकहरूको मुलुक उँभो लाग्दैन। क्रमशः हामी सबैका सोचहरू राष्ट्रप्रति, आफ्ना रगतका मान्छेहरूप्रति हुनुपर्छ भन्ने भावनाका साथ पुनः एकपटक यहाँहरूलाई हामी सबैको तर्फबाट शुभकामना।